गोर्खा युवा मञ्चको भनाइ हो, कुनै पनि जातीय चेतना हुने मान्छेलाई एजुकेसन अथवा उमेरले रोक्दैन।
अफकोर्स रोक्दैन। जातीय चेतना कसैमा पनि हुन सक्छ। जातीय चेतना हुनको लागि के पढाइ चाहिन्छ? जातीय चेतना हुनको लागि कुनै उमेर चाहिन्छ?
आदरणीय दर्शकवृन्द नमस्कार। यति बेला भने हामी सदिया चापोखोवा गोर्खा भवनमा उपस्थित छ। अहिले भित्र गोर्खा युवा मञ्च सदियाको पहिलो कार्यकारिणी सभा चलिरहेको छ र हामी उहाँहरूलाई सोध्न चाहन्छु किन गोर्खा युवा मञ्च खोलियो र गोर्खा युवा मञ्चको किन जरुरी थियो सदियामा र के कारणले गर्दाखेरि गोर्खा युवा मञ्च किन उद्घाटन गरियो, किन यो सङ्गठन खोलियो, यो सबै विषयमा चर्चा गर्नेछु। तपाईँहरू लाइभ भिडियोमा बसिराख्नुहोला र केही समयपछि नै उहाँहरूको सभा सकिनेछ र त्यसपछि हामी सभापति र उहाँको पूर्ण कमिटीहरूसँग नै यो कुराहरूको छलफल गर्नेछु। तपाईँहरू भिडियोमा बनिराख्नुहोला। आज गोर्खा सदिया युवा मञ्चको पहिलो कार्यकारिणी सभा थियो र उहाँहरूको सभामा कस्तो कस्तो सिद्धान्तहरू पास गर्नुभयो र गोर्खा युवा मञ्च किन खोलियो सदियामा, यी सबै विषयमा चर्चा गर्नेछु। र हामीसँग हुनुहुन्छ गोर्खा युवा मञ्चको सभापति किरण सुब्बाज्यू। उहाँलाई नै सिधै सर, आज तपाईँहरूको माने गोर्खा युवा मञ्च सदियाको पहिलो कार्यकारिणी सभा थियो, कस्तो कस्तो प्रस्तावहरू लिनुभयो र सबै कुरा एकै समेटेर भनिदिनु होला। गोर्खा युवा मञ्च सदिया किन खोलियो, के उद्देश्य र लक्ष्य छ यसको पछाडि, सबै कुरा सदियाको जनता र आसामभरिको गोर्खा जनमानसलाई भनिदिनु होला।
सर्वप्रथम त तपाईँ यस कार्यकारिणी सभाको पश्चात आइदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र यहाँ आज हामीले गत 2 अगस्तको दिन हामीले शान्तिपुर सेन्ट्रल गुम्बा जुन छ वहाँनिर हामीहरूको एउटा सभा भएको थियो, जुन सभामा हामीले गोर्खा युवा मञ्च भनेर एउटा सङ्गठन खोलिएको छ, संस्था खोलिएको छ सदियामा, केवल सदियालाई लिएर मात्रै हो। र यसको मेन मोटो नै यो हो जे हामीहरूको सदियामा जति पनि गोर्खाली जनमानसहरू हामी छौँ, सबैजनालाई एकता, आफ्नो हक अधिकार र प्रगतिको लागि नै हो। हामीहरूको जुन मोटो छ, जुन ट्यागलाइन भनिन्छ त्यसलाई, त्यो हो एकता, हक अधिकार र प्रगति। यसमा हेर्नुहोस्, हक अधिकार र प्रगति आज हामीलाई लाग्छ जे काहीँ न काहीँ हामीहरूको जुन गोर्खा जनमानस छ यहाँ सदियामा बसोबास गर्ने, काहीँ न काहीँ धेरै हाम्रो अधिकारहरूदेखि नै वञ्चित छौँ हामी, हामीहरूको हकहरूदेखि वञ्चित छौँ। आज हामीलाई लाग्छ काहीँ न काहीँ हाम्रो सदियामा यो एकताको काहीँ न काहीँ हाम्रो कमजोरी छ जस्तो पनि लाग्छ, किनकि विशृङ्खलता एउटा हामीलाई देखिँदैछ र ती चिजहरूलाई र काहीँ न काहीँ अलिकति हामीहरूलाई मनमा लागेर र त्यस विषयहरूलाई लिएर एक्चुअली हामीले यो गठन गऱ्यौँ भन्दा पनि हुन्छ। किनकि आज हेर्नुहोस्, हामीहरूको कलाकृतिदेखि लिएर हामीहरूको भाषा संस्कृतिहरूदेखि लिएर हामीहरूले पाउनुपर्ने हक अधिकारदेखि लिएर आज हालैमा चलिरहेको जुन चाहिँ म तपाईँहरूलाई वसुन्धराको कुरा गर्छु, वसुन्धरामा हामीहरूको मान्छेहरूलाई यति नै ह्यारेस्ट भयो होइन। यी समस्याहरू काहीँ न काहीँ हाम्रो सङ्गठनहरूले एउटा दर्बिलो भूमिका लिनुपर्ने थियो जस्तो लाग्छ, तर काहीँ न काहीँ फेलर हो कि जस्तो पनि मलाई अनुभव भएको थियो, हामीहरूलाई अनुभव भएको छ। त्यही भएर यी कतिपय चिजहरूलाई गोर्खा युवा मञ्चले सबैलाई समेटेर नै आगन्तुक दिनहरूमा हक अधिकार, एकता र प्रगतिको लागि काम गर्नेछ।
र अर्को प्रश्न के रहेको छ भने विभिन्न जनमानसमा आफ्नो आफ्नो प्रतिक्रिया रहेको छ। गोर्खा युवा मञ्च नहुँदा पनि हुन्थ्यो, धेरै सङ्गठनहरू थियो, हाम्रो आक्सु थियो, गोर्खा सम्मेलन थियो, साहित्य सभा थियो, गोर्खा परिसङ्घ थियो, जिएससिडिसी थियो, फेरि गोर्खा युवा मञ्च किन चाहियो भन्ने खालको प्रश्न पनि छ जनसाधारणमा। यसलाई कस्तो तरिकाले तपाईँ उत्तर दिनुहुन्छ?
हेर्नुहोस्, विभिन्न सङ्गठनहरूले आफ्नो आफ्नो काम त गरिराख्नु भएको छ, उहाँहरूलाई म कुनै ब्लेम गर्न चाहदिनँ।
गोर्खा युवा मञ्चको छुट्टै छ कि नारा नै छुट्टै छ काम गर्ने तरिका नै?
यसमा हेर्नुहोस्, एउटा कुरो चाहिँ स्पष्ट है, हामीले केवल भाषणबाजी मात्रै बहुत भएको देख्छौँ हामी बहुत जग्गा नि। हामी भाषणबाजीतिर हामी जाँदैनौँ, हामी टोटली एक्सन लिन्छौँ। स्पष्ट कुरो हो यो चाहिँ, हाम्रो गोर्खा युवा मञ्चको कुरो चाहिँ स्पष्ट हो, हामी काम गर्छौँ।
एउटा कुरा इन्ट्रेस्टिङ छ नि त, यो गोर्खा युवा मञ्चमा 13वटा जाति जनगोष्ठी इन्क्लुडिङ हुन्छ भनेर तपाईँले मन्तव्य दिएको छ भने अलिक अगाडि माने भित्र दिनुभयो भनेर हामीले सुन्नु पायो, यो कुरा सत्य हो?
अफकोर्स सत्य हो यो कुरो, किनकि हाम्रो जति पनि जाति जनगोष्ठी छ, हाम्रो कतिपयले विभिन्न मन्तव्य दिन सक्नुहुन्छ, उहाँहरूको आफ्नो वाक स्वाधीनता छ, आफ्नो अधिकार छ, उहाँले दिनुहोस्, हामीलाई भन्नुपर्ने केही छैन। तर कुरो के हो भनेदेखि हाम्रो गोर्खा जाति जनगोष्ठीमा हामी जति पनि छौँ, प्रत्येक जाति जनगोष्ठी उपजातिहरू नै यो मञ्चमा छन्। आज पनि तपाईँहरू हेर्नुहोस्, यहाँ प्राय जाति उपजातिहरू हामी छौँ यो गोर्खा युवा मञ्चमा। अर्को कुरो के हो भनेदेखि हामीहरूको कुरो गोर्खा युवा मञ्चमा ती व्यक्तिहरू सबैजना हुनुहुन्छ। आज कतिपय सङ्गठनहरूमा उमेरको लिहाजा राखा जान्छ, कतिपयमा पढाइको लिहाजा राखा जान्छ, तर हामीहरूको कुरो त होइन। हामीहरूको युवा मञ्चमा त्यो व्यक्ति आउन सक्छ जसको लागि जातीय चेतना मुटुमा छ, मतलब जसले आफ्नो जातीय चेतना आफ्नो मतलब दिलमा राखेर जसले जातिको काम गर्नको लागि अगाडि आउन खोज्छ भने त्यो प्रत्येकजना व्यक्तिले हामीको गोर्खा युवा मञ्चमा जडित हुन सक्छ, उहाँले आएर आफ्नो काम गर्न सक्नुहुन्छ।
गोर्खा युवा मञ्चको भनाइ हो, कुनै पनि जातीय चेतना हुने मान्छेलाई एजुकेसन अथवा उमेरले रोक्दैन।
अफकोर्स रोक्दैन। जातीय चेतना कसैमा पनि हुन सक्छ। जातीय चेतना हुनको लागि के पढाइ चाहिन्छ? जातीय चेतना हुनको लागि कुनै उमेर चाहिन्छ? चाहिँदैन नि त। र तपाईहरुलाई म भन्न चाहन्छु, जातीय चेतना हुने प्रत्येकजना व्यक्ति यो सङ्गठनमा आउन सक्छ र प्रत्येक घरको एक एकजना व्यक्ति नै भविष्यको दिनमा मलाई त विश्वास छ, भविष्यको दिनमा सदियाको प्रत्येकजना व्यक्तिले गोर्खा युवा मञ्चमा एउटा गर्वको साथ आउनेछन्।
धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो गोर्खा युवा मञ्चको सभापति, उहाँले मन्तव्य दिइसक्नुभयो र भिडियोलाई सक्दो सेयर गरेर सम्पूर्ण गोर्खावासीमा पुर्याइदिनु होला।